दर्शकवृन्द, छोराछोरी युके अस्ट्रेलियामा छन्, तर यता घरमा मायापुरा रोका दिदीले एउटा अनौठो माया साँचेर राख्नु भएको रहेछ। हेर्दा सामान्य बाँसबाट बनेको यो टोकरी सयौं वर्ष पुरानो हो, तर यो टोकरीलाई जहिले पनि सम्हालेर राखिदिनु है भनेर भन्नुहुँदो रहेछ। वर्षौंदेखि पुरानो यो टोकरीभित्र के छ त्यस्तो? जिजु बाजेको पालामा बनेको यो टोकरीभित्रको गहिरो कथा सुनिसकेपछि तपाईले पनि एक सेयर गरी धेरै दर्शकमाझ पुर्याइदिनुहोस् है त।
यसको बारेमा सोध्नुभयो, धेरै धेरै धन्यवाद। यसलाई भन्छौँ अब ठोस्के भन्छौँ, ठोस्के।
ठोस्के।
यसमा चाहिँ एउटा ढुङ्गा हुन्छ, त्यसलाई उ गरेर झुलोसँग उ गरेर आगो आउँछ, आगोको झिल्को हुन्छ, त्यहीबाट नै अब सुल्पा कक्कर खाने त्यो हुन्छ। यसमा पैसा राख्ने हुन्छ। अस्तिसम्म मैले यहाँ 5 रुपियाँको चाहिँ पैसा पनि भरिराखेको थिएँ। यो पहिला चुयाबाट जङ्गलमा हुन्छ, चुया पहाडको चुया, त्यहीबाट बनेको।
यो चोया बाँसबाट बनेको।
यसमा पैसा राख्ने हुन्छ। पहिला आमा बज्यैहरूको पालोमा चाहिँ बाकस बनेको नि यही हो, पर्स बनेको नि यही हो। यस्तो राम्रो छ यसमा।
यो त्यही बेलाको हो कि दिदी पछि बनाउनु भएको यो?
हजुर, त्यही बेलाको आमा बज्यैहरूले राखिराख्नु भएको त्यही ल्याएको मैले, त्यही सम्झना।
ओहो, यति बलियो है त।
हजुर, यति बलियो यो सम्झना हुन्छ, संस्कृति पुरानो संस्कारहरूबाट बनेको भनेर आयो।
अहिले त छालाको आए, अल्लोको होइन, अरू अरूको बन्छन्, तर चोयाको हुन्थ्यो उति बेला।
अल्लोको आयो, अरू अरूको बन्छ, चोयाको। यहाँ त पैसा भरिभरि त्यस्तो हुन्थ्यो यसैमा।
भनेपछि के के राख्नुभयो दिदी तपाईँले यो भन्नुहोस् त जीवनकालमा? अहिले पनि राख्नु भएको रहेछ तर।
मैले अहिले पनि अरू केही राखेको छैन, पैसा नै राख्छु यसमा। अनि एउटा महत्त्वपूर्ण चाहिँ कहाँ राखेको अस्ति भेटाएन, त्यो त्यसमा चाहिँ खोर्सानी पनि राख्छौँ बिहान, त्यो पनि यस्तैबाट बनेको हुन्छ, यो चुइँबाटै हो। अनि नुन राख्ने, खोर्सानी राख्ने आमा बज्यैहरूको पालोमा।
दिदी के छ र त्यस्तो अहिले छोराछोरीहरू क्यानाडा अस्ट्रेलिया हुनुहुन्छ, यो बाँसबाट बनेको चिज, त्योमा पनि अब पुरानो चिज अहिलेसम्म पनि राखिदिनु है भन्नुहुँदो रहेछ। अहिले त छोराछोरीले जे भन्यो त्यही पुर्याइदिनुहुन्छ हजुरले।
तर मलाई चाहिँ महत्त्वपूर्ण के छ भनेपछि जिजु बाजेहरूको सम्झनामा म यो कहिले हरान्न भनेर यति माया छ मलाई यसमा।
त्यति धेरै माया छ।
हजुर, धेरै धेरै माया छ यसमा।
यो त त्यही जिजु बाजेहरूले नै दिनुभएको हो हजुरहरूलाई?
हजुर, जिजु बाजेहरूले चाहिँ बुवा आमालाई दिनुभयो, बुवा आमाले चाहिँ मलाई दिनुभयो। त्यही भएर मेरो छोराछोरी क्यानाडामा भए पनि यसलाई कहिले नहराउने भनेर छोराछोरीलाई पनि सुझाव दिइसकेको छु।
भनेपछि के भन्नुहुन्छ त उहाँहरूले चाहिँ छोराछोरीले?
हुन्छ, ठिकै छ, राखिदिउँला नि, के भयो र भन्ने कुरा गर्छन्।
ओहो, हेर्नुहोस् त दर्शकहरूलाई अलिकति म यो जानकारी दिन्छु।
हजुर,
यो जाबो यो चिजमा के छ होला र भन्ने लाग्न सक्छ। माया भन्ने चिज यस्तो हुन्छ जुन चिज चाहिँ सम्झनाका लागि कुनै न कुनै चिजले बिउजाइदिन्छ। कहिलेकाहीँ हामीले भुल्यौँ भने पनि यो भित्र जिजु बाजेको माया छ, जिजु आमाको माया छ, उहाँहरूको बुवा आमाको माया छ। त्यो माया अहिलेसम्म पनि साँचेर राख्नुभएको छ। यसको महत्त्व बुझ्नेलाई मात्रै यसको महत्त्व थाहा छ। दिदीले पुरानो कला संस्कृति बचाइराख्नुपर्छ, हामी हाम्रो कल्चरहरू जीवित हुनुपर्छ भन्ने उहाँको मान्यतासहितको यो एउटा टोकरी, यहाँ चाहिँ साना साना कुराहरू राख्न सकिन्छ, जस्तो सिक्काहरू, पैसाहरू यहाँ चाहिँ राख्ने, अझ केही हराइहाल्छ कि भन्ने चिजहरू पनि राख्न मिल्ने भयो होइन त दिदी?
मिल्यो। हजुर,
अब धेरै रमाइलो कुराहरू भयो। मादल पनि साथमा छ, उतापट्टि मान्द्रो पनि। अब बजारमा त यो पाइएन नि दिदी, चोयाको उतैबाट लिनुभएको छ होला।
मान्द्रो पाइन्न। हजुर, पाइन्न। यो पनि उतै ठबाङबाट नै ल्याएको सर, ठबाङदेखि नै ल्याएको यो पनि राखि।
यिनी कुराहरू राखिरहनुहुन्छ।
म त अब संस्कृतिको उसले अध्यक्ष भएको हुनाले पुरानो संस्कारहरूलाई बचाएर राखौँ भनेर मैले धेरै ध्यान गर्छु यसमा।
अब एकजना सर हुनुहुन्छ दोहोरी, उहाँले पनि केही टुक्का गाउनुहुन्छ, छोटा दुई तिनवटा टुक्काहरूमा दोहोरी खेल्छौँ हामी।
हस्, ल ल
त्योभन्दा पहिला चाहिँ दिदीले एउटा गीत गाइदिनु पर्यो दिदी है।
गाइदिनु पर्यो है। आ पिराती टोरेर नजानु विदेशमा आऊ जागिर छोडेर मायालाई भन्ने बाट आ मिडिया आउनु भो हजुरहरूलाई धन्यवाद पिराती टोरेर नजानु विदेश आऊ जागिर छोडेर।
डेरा।
छोराछोरीले हेर्नुहुन्छ होला, आमा तपाईँको गीत सुन्यौँ हामी त आइहाल्छौँ है, प्लेन टिकट ल्याइसक्यौँ भन्ने सूचना आउला फेरि।
हजुर। त्यो पनि डर छ है।
गर्छ होइन?
अस्ति थबाङमा गीत गाएको त्यो बिहामा जाँदा त्यहाँ बिहान अरे बेलुका चाहिँ कति 9 बजे 10 बजीदेखि गीत गाएको, उज्यालो बनाएर पनि बिहान 7 बजेसम्म गीत गाएँ।
अझै पनि यस्तो जोस आउँछ है दिदी?
हजुर, जोस अझ पनि छ।
भए ओहो, कहाँबाट आउँछ यस्तो जोस चाहिँ?
अनि गीत भन्ने चिज यस्तो हुँदो रहेछ, जति गायो उति आउँदो रहेछ, जति गायो उति आउँदो रहेछ। अब
रोल्पाको चिसो पानी, त्यो मूलको पानीले अझै पनि मान्दैन ज्यान, त्यति तगडा छ।
अझै पनि मान्दैनन्। अब बुढेसकालाई उमेर भयो 52, अब यो असारमा त 52 पुगेर 53मा जान्छु, तर मन छ भर्खरको। तर स्वर पनि त्यही त उसमा के अरे आजभोलि गीत गाउने कहाँ कहाँबाट गीत गाउने हुन्छ नि त। रुडी घरमा गीत गाएको, गीत गाउँदा त उहाँ चाहिँ मलेसियादेखि रहेछ। गीत गाउँदा तपाईँको स्वर कति राम्रो, एकचोटि भिडियो कल गरौँ भन्यो। अह म त भिडियो कल गर्दैन भनेर मान्दै मानेन
ए रोदीघर त्यो ग्रुपमा मेसेजहरूमा अझै गाउनुहुन्छ हजुरले?
ग्रुपमा। हजुर हजुर। त्यहाँ पनि मेरो बुढो सँगै अब सँगै सुतेको हुन्छौँ, रात कहिले 1 बज्छ कहिले 12 बज्छ।
केही भन्नुहुन्न त्यही पनि?
अह केही भन्नुहुन्न, गाउ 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 आफ्नो कला हो भन्नुहुन्छ।
नै गजब हुनुहुँदो रहेछ।
अनि त्यहाँले चाहिँ अब प्रत्यक्ष ल मुख एकचोटि हेरौँ भने भिडियो कल एकचोटि गरेको त भागेर गइहालेँ।
ल
स्वर हेर्दा भर्खरको सुन्नुभयो, अब अनुहार हेर्दा बुढो बुढो भागेर गइहाले, यति हाँसो लाग्यो।
त्यो चाहिँ भिनाले भन्नुभएको थियो कि थिएन यो कुरा चाहिँ?
बिहान पनि त्यही हुनुहुन्थ्यो।
यस्ता रमाइला खिस्साहरू छन् होइन दिदी? ल अब दोहोरी सुन्छौँ दिदी है, ल चार चार टुक्का जति।
हजुर जिन्दगीमा। ल ल
ल आउनुहोस् सर। दिदी नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार। हजुर सन्चै छ।
सन्चै हुनुहुन्छ? के नाम हो दिदी हजुरको?
मेरो नाम चाहिँ मायापुरा रोका हो।
हजुर।
पहिला घर चाहिँ रोल्पा थबाङ, अहिले बसाइ चाहिँ 58 सालतिर झरेको, तर यो दाङ घोराइमा चाहिँ 60 सालदेखि बसेको।
ए हे हे।
अनि त्यसपछि यसमा मैले मेरो चाहनाहरू पहिलादेखि के थियो भनेपछि आफ्नो संस्कार संस्कृतिलाई बचाउने र सामाजिक काम गर्ने, सेवा गर्ने त्यही थियो। त्यो चाहिँ जे होस् पुरा भएको जस्तो लाग्छ, किनकि उसमा सुविधा टोलमा 3 वर्षको लागि अवधिमा अध्यक्ष राखेको, 3 वर्षको अवधिमा अध्यक्ष बसे, तर राम्रो काम गरेको हुनाले टोलवासीले तपाईँ नै बस्नुपर्छ भनेर 6 वर्ष चलाए।
ओहो।
यो जुन पिचहरू पनि मेरो कार्यकालमै भएको, यो बाटोको पिचभरि सब सुविधा टोलभित्रको पिचभरि सब मेरो कार्यकालमै भएको।
यो बाटोहरू
अनि
सुविधा टोलभित्र सुविधा सम्पन्न बनाउँदै हुनुहुन्छ दिदीले।
सम्पन्न भयो। हजुर। अनि त्यसपछि त्यहाँदेखि अब 6 वर्ष अवधिमा मैले मात्र कति गर्ने, अब अरूलाई पनि पालो दिनु पर्यो भनेर चाहिँ अब मैले छोडेँ। त्यसपछि फेरि थबाङ्गी समाजमा सदस्यमा बस्दा बस्दा तपाईँको कला अनुसार संस्कृतिको अध्यक्ष बस्नै पर्छ भन्ने चाहिँ हाम्रो थबाङ्गी समाजहरूले कुरा राख्दाखेरि ल त हुन्छ, कला अनुसार म बस्छु गर्छु भने।
सांस्कृतिक संयोजकको तपाईँ अध्यक्ष हुनुहुन्छ। तपाईँ गाउने अनि बजाउने यो कला संस्कृति जोगाएर राख्नमा कतिको माहिर हो दिदी? तपाईँलाई जुन खालको जिम्मा दिइएको छ पक्कै पनि तपाईँसँग कला देखेर, तपाईँसँग भएको चिजहरू देखेर उहाँहरूले दिनुभएको छ होला।
हजुर, मलाई जिम्मा दिनुभयो तर कर्तव्य पनि पुरा गरे जस्तो लाग्छ। अहिले 3 साल भयो यो भूमे नाच नाचेको। पहिला चाहिँ भूमे नाच पनि मगर सङ्घमा नाच्ने गर्थ्यौँ। अहिले अब बाजाहरू थरी थरीको हुँदाखेरि अलि नमिल्दा ल आफ्नो थबाङ्गी समाजलाई आफै गरौँ भनेर 78-79 सालदेखि सुरु गऱ्यौँ।
ए पहिले कस्तो हुनुहुन्थ्यो दिदी? जस्तो गीत गाउने नाच्ने भनेपछि कतिको रमाइलो हो दिदी चाहिँ?
गीत गाउने नाच्ने त सानैदेखि नै धेरै मलाई चासो थियो। 13 वर्ष उमेर हुँदा यो घोराइमा आएँ। एउटा हुन्डा भन्छौँ गाउँघरतिर, ढक्कन भएको तामाको हुन्डा लगेँ किनेँ। त्यसपछि मेरो पैसा कति बच्यो भनेपछि 1300 त्यहाँ हालेँ हुन्डामा, 160 बच्यो मसँग, अरे 120 रुपियाँ बच्यो। त्यो 120 रुपियाँले साथीसँग सापट गरेर 160को चाहिँ मादल किनेर लगेँ घरती गाउँबाट।
घरती गाउँबाट।
हजुर, यहाँबाट हुन्डा बोकेर लग्यो, त्यो पैसा साथीहरूले कपडा किन्यो, म त कपडा नकिनेर मादल किनेर लगेँ।
हजुर। ओहो, 13 वर्षको उमेरमा।
13 वर्षको उमेरमा। त्यहाँदेखि गीत गाउन पनि 11 वर्ष उमेरदेखि गाएको मैले गीत।
11 वर्षबाट।
हजुर, 11 वर्षदेखि।
ओहो।
त्यही त आजभोलि पो कमला घिमिरे 11 वर्षदेखि गाउनुभयो। म पनि त्यतिखेर यस्तै जस्तै अहिले तपाईँहरू मिडिया आउनुभयो, यो अवस्थामा भइदिए त म पनि ठाउँमा पुग्थेँ भन्ने आशा थियो। तर
11 वर्षको समयमा दिदी, आजभन्दा तपाईँ अहिले कति वर्ष हुनुभयो?
म अहिले 52 वर्ष भएँ।
52 वर्ष।
हजुर,
ओहो, आजभन्दा 52 वर्ष भनेपछि झन्डै झन्डै 45-46 वर्ष। त्यो
52 वर्ष भएँ म।
45-46 वर्ष पछाडि कस्ता गीत गाइन्थ्यो होला हजुर? 11 वर्ष हुँदाखेरि कस्ता गीत गाउनुहुन्थ्यो होला दिदी?
त्यतिखेरको गीत चाहिँ पहिला पानीलाई तिरसना गयो जोबान भैरवा समाना सकिन बिरसना, यस्तो थियो। अनि एकजना चाहिँ लुकुम, रुकुम जिल्ला पर्छ त्यो लुकुम भन्ने ठाउँ, त्यहाँ गएँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ म मेरो उमेर 14 वर्षको उमेर थियो। पहिला चलन अब रक्सी बोकेर बेच्न जाने, रक्सी बोकेर बेच्न जाँदाखेरि क्रम त्यो त्यही क्रममा चाहिँ अब गीत गाउने क्रममा ल मायापुरा रोक्वा र मायापुरा त्यतिखेर मेरो त माइतको त झाँक्री हो, मायापुरा झाँक्री र चसवाले चाहिँ गीत गाउनुपर्छ भन्ने कुरा आयो लुकुम ठाउँमा 14 वर्षमा।
हजुर। 14 वर्ष हुँदाखेरि ल है।
अनि त्यसपछि गीत गाउँदा गाउँदा यो भाकामा गाएँ। अन्त पहिला भेट परिचयको गायौँ, दोस्रामा माया प्रेमको गायौँ, तिस्रामा उडाले त्यो भाग्नेलाई उडाले भन्छौँ, भागेर जाऊँ भन्नेतिर त्यो गायौँ।
मतलब भागेर जाऊँ अब भन्ने।
अनि त्यसपछि गाउँदा गाउँदा 5 रात 5 दिन गाउँदा गाउँदा त पछि त जुझारेमा गयो। जुझारे
दिदी 5 रात 5 दिनै गाउनुभयो गीत
5 रात 5 दिनसम्म भातै नखाएर आलु खोल्स्याउँदै खाँदै गीत गाउँदै गर्दा 5 रात 5 दिन बित्यो।
गाउँदै? ओहो, कति वर्षको उमेर भन्नुभयो? 14 वर्षको उमेर।
14 वर्ष उमेर थियो त्यतिखेर।
त्यो कस्तो गाउँदा गाउँदै नसकेको दिदी त्यो?
गाउँदा गाउँदै नसकेको जति गायो उति नै आउने। अनि त्यो लुकुमेल चसवा पनि धेरै गाउने रहेछ। 5 रात 5 दिन गाउँदा पनि उसको हार पनि हुन्न, मेरो हार पनि हुन्न, अब हार जित कोही नहुने भयो।
अब जस्तो जित्ने र हार्ने बिच के सहमति भएको थियो दिदी? हार्नेले
सहमति भएको अब सहमतिमा ल तपाईँले यसो उडाले गाउने, उडालेबाट नै अब मैले जित्यो भने मैले ल्याउने, उसले जित्यो भने उसले लग्ने, त्यस्तो शर्त थियो उमेरमा।
14 वर्षको उमेरमा पनि त्यो गीतैबाट हुन्थ्यो प्रेम, जे भए पनि प्रेम गीतबाट।
गीतैबाट जेबाट पनि त्यहीबाट हुन्थ्यो। अनि त्यसपछि गीत गाउँदा गाउँदा पछि त जुझारे भन्छौँ हामीले त्यो झगडा गर्नेलाई, झगडा गरेर 5 दिन गाइसकेपछि पछि त उसले त अब मलाई त नराम्रो किसिमले भन्यो है, तिमीलाई जति गीतबाट लैजाउँ भन्दा पनि मान्दैनौ, ल तिमीलाई अब इन्डिया रन्डी खानामा लैजान्छु भनेर भन्यो गीतबाट।
5 रात 5 दिन गाइसकेपछि गीतबाट
भनिसकेपछि मैले फेरि मलाई इन्डिया रन्डी खानामा लग्न त 12 वर्ष लाग्ला, तिम्रो आमालाई लैजाऊ भन्ने गीतबाट भयो।
फाइट पर्न लाग्यो
फाट पर्नु
गीतैबाट।
गीतैबाट।
आमा,
त्यसपछि गाउँदा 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 त्यो गर्दा गर्दा त पुरा झगडा नै हुन लाग्यो। मेरो त रिस उठ्यो, यही मादल नै यसरी टाउकोमा पछार्दिएँ है,
त्यो प्रत्यक्ष दिदी?
प्रत्यक्ष नै पछार्दिएँ।
ओहो।
अनि त्यहाँदेखि त ऊ पनि रिसायो। अनि भागा हाम्रो रक्सी उधारो खाएको थियो केटाहरूले, त्यो पनि सब दिइसक्यो, झगडा गर्दा गर्दा दिइसक्यो। भोलि बिहान उज्यालो हुने बित्तिकै लुकुमबाट थबाङ भागेर आइहाल्यौँ हामी।
तपाईँहरू चाहिँ त्यो पैसा कसले तिर्यो दिदी?
हजुर, त्यो पैसा चाहिँ जस्तै त्यो खानेहरूले तिर्यो, त्यो गाउने त अब गाउने नै भयो, त्यसले त उ गरेन। अनि त्यहाँदेखि अब 2-3 वर्षसम्म भेट हुँदा पनि बोलेन, बोलीचाली भएन, त्यस्ता भएन त्यही रिसले।
त्यस्तो भयो भएन, बोलेन त्यही रिसले।
अनि पछि उत्तरगङ्गा भन्ने थाहा छ सायद तपाईँहरूलाई होइन?
हो हो
उत्तरगङ्गामा जाँदाखेरि त्यहाँ पनि फेरि त्यो मान्छे पनि गयो लुकुमेल। अनि फेरि त्यो लुकुमका दाइभाइहरूले ल ल ल ल मायापुरा चसोवा आइसक्यो फेरि गीत गाउने भनेर भन्यो। म त सुतेँ, त्यसको अनुहार हेर्न मन लाग्दैन, गीतबाट पनि त्यस्तो हुँदो रहेछ।
ओहो।
त्यसपछि ल ल ल गाऊ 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 भनेर भनेछ। म त सुतेको सुतेँ। अन्त त्यो चसोवाले त के भन्छ, त्यसको भाका फेरि अर्कै थियो, फेरि के के भाकामा गायो, हे मायासँग ए पहिला तिमीले कुरा गर्छौ मसँग, कुरा गरिछौ मसँग, तिम्रो अनुहार हेर्दैमा म हुन्छु जसँग भन्यो है।
त्यो पहिलेको कुरा सम्झेर ल है।
पहिलाको कुरा सम्झेर थिएँ। अन्त फेरि मैले उठेन, त्यो सुतेकैबाट गीत गाएँ फेरि।
तपाईँ सुतिरहनु भएको छ, सुनिरहनु भएको छ, उसले गाइरहेछ, थकाइरहेछ।
सुतेर गाइरहेको छ। अनि सुते थकाएर सुतेदेखि नै फेरि सुतेदेखि नै मैले गीत गाएँ। अनि उठेर फेरि किन माया लाछौ र, किन माया लाछौ र, मेरो पछि के खोज्न आछौ र भन्ने त्यस्तो गीत गाएँ।
अच्छा र
अन्त अब त्यस्तो त्यतिखेर 14 वर्ष उमेरदेखि नै त्यही भयो। तर त्यो चसोवालाई त रुकुम जिल्ला चाहिँ अगाडिका मान्छेहरू अगाडि बढ्ने खालका हुन्। त्यहाँलाई केही नभए पनि काठमाडौँ त लग्यो नि, यस्तै मिडिया थिएन त्यतिखेर, तर स्टुडियोमा लग्यो। त्यहाँ लग्दाखेरि नाम लेख्न चाहिँ नजान्ने रहेछ, नाम लेख्न कमजोरले चाहिँ फर्काएर ल्यायो उति बेला।
ए उति बेला है दिदी? ओहो, त्यो बेला
तर मलाई लगेको भए त म त नाम त लेख्थेँ नि, मलाई लग्ने मान्छे कोही भएनन्।
लेख्नुहुन्थ्यो, कोही भएन, त्यही भएर पनि पछि परियो जस्तो चाहिँ लाग्छ
त्यही भएर पनि पछि पर्यो जस्तो लाग्छ। अब परेकै हो, अब अहिलेको जमाना जस्तो भइदिए त म त कहाँ कहाँ पनि पुग्थेँ।
दिदी। जस्तो मलाई त्यो अझ बढी इन्ट्रेस्टिङ कहाँ लाग्यो भने, रमाइलो कहाँ लाग्यो भने, 5 रात 5 दिन तपाईँहरूले गीत नरोकेरै गाउनुभयो, नसुतिकन।
नरोकेरै हो, नसुतेरै हो। खाना पनि भात खाँदा चाहिँ अब हुने भयो भनेर आलु खोल्स्याउँदै खाँदै गरेको, उसिन्ने आलु उसिन्ने, त्यहाँदेखि खोल्स्याउँदै गाउने।
आलु उसन्ने,
यस्ता दिदी जस्ता बड्डीहरू त धागो काट्न त पुरै डोको डोको लिएर त्यहाँ रात दिन हामीसँगै बसेर धागो काट्ने काम पनि भइरहेछ उहाँहरूको।
काम पनि भइरहेछ उहाँहरूको। ओहो,
गीत सुन्ने पनि भयो, काम पनि भइराखेको छ। गीत सुन्नेहरू त पुरै घरभरि
तिनीहरू पनि 5 रात 5 दिनसम्मै बसे।
बसे। ऊ काटेको काटे काटेको काटे धागो कति धेरै काट्यो। त्यहाँ एकजना त्यहाँ माइजू पर्ने चाहिँ पञ्ची भाउजूको आमा माइजू पर्ने चाहिँ अहिले पनि फुर्सेखालीमा हुनुहुन्छ अरे। त्यहाँलाई बेला बेलामा मेरो कुरा गर्नुहुन्छ अरे, यो मायापुरा जिउँदै छ कि छैन, कहाँ छ भनेर भन्नुहुन्छ अरे। अस्ति भर्खर थाहा पाएको है।
ए दिदी, अब अहिले हेर्नुहोस् त, तपाईँ त 52 वर्ष भयो भन्नुभयो, 52 वर्षसम्म तपाईँको आवाज यस्तो बलेको जस्तो सुनिन्छ। त्यति बेला झन् त त्यो टोलै थर्काउँथ्यो कि मिठो थियो होला दिदी, अहिलेसम्म पनि यति राम्रो छ।
हजुर, म आफैले गाउँदा त अब राम्रो केही सुन्नेला र, तर अरूले भन्छन् जति रात जति दिन गाउँदा पनि किन यसको स्वर बसेन भन्छन्। यो भाबाङ बन्ने पनि थाहा छ तपाईँहरूलाई होइन?
हजुर, थाहा छ, थाहा छ हजुर।
भाबाङमा आउने बेला त्यतिखेर पनि मेलामा आएको, एउटा इन्डियन लाहोरे भन्छन्, एउटा त्यतिखेर त ट्याप भन्छन् नि, उचालेर हिँड्ने, केसेट राख्ने, त्यसमा भर्ने गीत, त्यहाँ गीत भर्ने आउनु भएको थियो।
त्यहाँ क्यासेट राख्ने।
त्यतिखेर पनि अब रात दिन गायो, गीत गाउँदा गाउँदा त्यो लाहुरेले पुरै रेकर्ड भरेर अनि त्यो उचालेर सुन्दै हिँड्ने। त्यस्तोसम्म अब जहाँ गए पनि त्यहाँ उसमा भाबाङमा चाहिँ हार माने होलान्, यति गाउँदा यहाँको स्वर बस्छ भन्ने उहाँहरूलाई लाग्यो होला। अब नचिनेको मान्छेहरू त भयो। त्यहाँदेखि मरिच किनेर यति ल्याइदिनु भयो मलाई।
तपाईँलाई स्वर बस्छ भनेर।
हजुर, स्वर बस्छ भनेर मरिच खानुहोस्, तपाईँले मरिच खानुपर्छ भनेर यति मरिच किनेर ल्याइदिनु भएको थियो। अहँ, मलाई मरिच पनि चाहिँदैन, केही पनि चाहिँदैन, मलाई जति रातभरि गएर राति चाहिँ उज्यालो हुँदै जान्छ उति नै मेरो स्वर आउँछ भनेर त्यो मरिच चाहिँ उनीहरूलाई नै दिएँ। त्यस्तो बस्दैन, बसेन।
त्यो बस्दा पनि बसेन त्यो रात पनि।
अहिले 52 सालमा पनि अस्ति भर्खर 15 गते ए भार 13 गतेका दिन चाहिँ थबाङ गएको थिएँ।
एकजना देवर पर्ने व्यापकले भन्थे रे, भाउजू आउँदैछ रे, मायापुरा भाउजू आउँदैछ रे, म त आज रातभरि गीत गाउने हो भनेर भनेछ है। यस्तो उमेरमा पनि जे होस् सम्झिने रहेछ भनेर मलाई खुसी पनि लाग्यो।
अब ती दिन रमाइला थिए कि दिदी, आजका दिनहरू रमाइलो लाग्छ दिदीलाई?
हजुर, पहिलाको दिन रमाइलो पनि थियो, त्यस्तै भाग्यले चाहिँ श्रीमान पनि राम्रै पाएको रहेछु सर।